आज हामीले तपाईको income statement, adjusted trial balance, balance sheet र क्यास फ्लो अल्सो कसरी निकाल्ने भनेर नि आजको हामी क्लासमा चाहिँ हामी गर्छौँ है त। क्वेसन नम्बर 14 हो, हेर्नुहोस् हैन। भर्खरै म योभन्दा अगाडि तपाईँको भिडियोमा 13 गरेको थिएँ र यो चाहिँ तपाईँको 14 हो, जसमा चाहिँ तपाईँको एडजस्टेडदेखि सबै तपाईँको दिएको छ र यसलाई कसरी गर्ने तपाईहरुलाई म सिकाउँछु है त। ओके, फर्स्ट अफ अल क्वेसनको लागि तपाई हेर्नुहोस्, म क्वेसन दिएको छ र तपाईले अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डमा पनि तपाईले पाउन सक्नुहुन्छ है। 14 नम्बर क्वेसन छ क्यास फ्लो स्टेटमेन्ट च्याप्टरको है त। ओके, अब हामीले निकाल्न के लागिरहेछौँ भन्दाखेरि तपाईको वानमा चाहिँ यसमा चाहिँ तपाईको नर्मली ट्रान्जेक्सनहरू दिएको छ र तपाईलाई एडजस्टमेन्टहरू पनि छ र तपाईलाई के निकाल भनिरहेछ फर्स्टमा एडजस्टेड ट्रायल ब्यालेन्स। र यो एडजस्टेड ट्रायल ब्यालेन्स भनेको हामीले तपाईको 11 क्लासमा पनि पढाएको थियौँ, हेर्नुहोस् है, एडजस्टेड ट्रायल ब्यालेन्स। ओके, भन्दाखेरि सबभन्दा टपमा तपाईले के गर्ने, एडजस्टेड ट्रायल ब्यालेन्स भनेर लेख्ने, हेर्नुहोस् है। र त्यस पछाडि तपाईको सिरियल नम्बर हेर्नुहोस् है, हामीले सिरियल नम्बर दिन्छौँ। त्यस पछाडि हाम्रो हुन्छ पार्टिकुलर्स, हेर्नुहोस् है। अब तपाईको हामीले तीनटा कलम एक्स्ट्रा बनाउँछौँ, हेर्नुहोस् त। र यसलाई मैले फर्मेट बनाएँ है त। फर्स्ट के हुन्छ भन्दाखेरि तपाईको यसबाट दुईटा निकाल्ने, यहाँबाट पनि दुईटा निकाल्ने र यहाँबाट पनि तपाईको दुईटा निकाल्ने, हेर्नुहोस् है। यो भनेको अनएडजस्टेड ट्रायल ब्यालेन्स है, जसमा चाहिँ यो डेबिट हुन्छ र यो क्रेडिट हुन्छ, हेर्नुहोस् है। त्यस पछाडि एडजस्टमेन्ट, यो चाहिँ डेबिट हुन्छ, यो चाहिँ क्रेडिट हुन्छ र यो चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स, हेर्नुहोस् है, यो पनि डेबिट भयो र यो चाहिँ क्रेडिट भयो। हामीले 11 क्लासमा के गरेका थियौँ भन्दाखेरि तपाईको एउटा चाहिँ कस्तो थियो भन्दाखेरि जर्नल प्रोपर भन्ने तपाईको च्याप्टर थियो, जसलाई हामी एडजस्टेड ट्रायल ब्यालेन्स पनि भन्थ्यौँ के। त्यसमा पनि यही फर्मेट हामीले गर्नु पर्थ्यो। तर 11मा के थियो भन्दाखेरि नि तपाईहरूले चाहिँ डेबिट र क्रेडिट चाहिँ छुट्याउनु पर्थेन, त्यहाँ त छुट्याएर दिन्थ्यो, जस्ट हामीले एडजस्ट गर्थ्यौँ। तर यसमा चाहिँ के हुन्छ ब्याचलर लेभलमा भन्दाखेरि तपाईँलाई चाहिँ डेबिट र क्रेडिट पनि तपाईँहरूले आफै छुट्याउनु पर्ने हुन्छ है त। अनि छुट्याएर राख्ने र एडिसनलमा के भनिरहेछ त्यसलाई चाहिँ हामीले एडजस्ट गर्ने है त। ओके, अब हामीले क्वेसन नम्बर हाम्रो 14 हो, सल्युसन लेखेँ मैले। ओके, अब 1 नम्बर म दिन्छु र 1मा के भनिरहेछ तपाईँको क्यापिटल भनिरहेछ, हेर्नुहोस् है। सेकेन्डमा तपाईँको 10% लोन भनिरहेछ, थर्डमा फिक्स एसेट्स भनिरहेछ, फोर्थमा पर्चेज भनिरहेछ, फिफ्थमा सेल्स भनिरहेछ, सेभेन्थ सरी सिक्स्थमा, फिफ्थ भयो सिक्स्थ भयो, सिक्समा डेप्टर भनिरहेछ, हेर्नुहोस् है। सेभेनमा क्रेडिटर भनिरहेछ, एटमा इन्ट्रेस्ट अन लोन भनिरहेछ, नाइनमा डिस्काउन्ट अलाउड भनिरहेछ, हेर्नुहोस् है। र 10मा स्यालेरी भनिरहेछ। अब 11मा अदर मिसलेनियस एक्सपेन्सेस भनिरहेछ र 12मा रेन्ट भनिरहेछ र 13मा क्यास एट ब्याङ्क भनिरहेछ, हेर्नुहोस् है। यति तपाईँको दिइरहेछ र यसको तल हामीले एडजस्टमेन्ट्स भनेर लेख्छौँ र एडजस्टमेन्टमा चाहिँ तपाईँले के छ, जति पनि एडिसनलको हेर्नुहोस् त, वानमा क्लोजिङ स्टक दिएको छ तपाईँको, त्यस पछाडि प्रिपेड रेन्ट दिएको छ, त्यस पछाडि चाहिँ तपाईँको इन्ट्रेस्ट अन लोन भनिरहेछ पेबल, र लास्ट फोरमा चाहिँ तपाईँको डेप्रिसिएसन दिएको छ। र यतिबाट हामीले क्लोज गर्छौँ। तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि डेबिट भनेको के? तपाईँको हामीले what comes in पर्थ्यो, तर यसमा त्यो युज हुँदैन। तपाईँले के बुझ्ने, डेबिट भनेको all assets or all expenses भनेको डेबिट हुन्छ र क्रेडिट भनेको all income or all liabilities are credit भनेर। भन्दाखेरि क्यापिटल भनेको पुँजी, जुन भनेको हाम्रो के हुन्छ, क्रेडिट हुन्छ। सो यहाँ क्रेडिटमा चाहिँ पैसा राख्छौँ। हेर्नुहोस् है, 4 लाख दिएको छ। 10% लोन भनिरहेछ, लोन पनि तपाईँको क्रेडिट लायबिलिटिज हुन्छ, सो क्रेडिटमा राख्छौँ। फिक्स एसेट्स भनेको यो एसेट्स हो, सो यसलाई के गर्छौँ, डेबिटमा राख्छौँ। पर्चेस भनेको एक्सपेन्सेस हो, डेबिटमा भयो। सेल्स भनेको हाम्रो 4 लाख छ, यसलाई हामी इन्कम हो, यो क्रेडिटमा राख्छौँ। डेप्टर भनेको एसेट्स हो, सो यसलाई हामी डेबिटमा राख्छौँ। क्रेडिटर भनेको लायबिलिटिज हो, सो हामीले क्रेडिटमा गर्छौँ। अब तपाईँको इन्ट्रेस्ट अन लोन भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेसलाई हामी के गर्यौँ, डेबिटमा गऱ्यौँ। डिस्काउन्ट अलाउड, हामीले डिस्काउन्ट दियौँ भनेको एक्सपेन्सेस हो, डेबिटमा राख्यौँ। स्यालेरी भनेको पनि एक्सपेन्सेस हो, हामीले डेबिटमा राख्यौँ। Other miscellaneous expenses, already expenses भनिरहेछ, 30,000 डेबिटमा राख्यौँ है त। रेन्ट भनेको 50,000 एक्सपेन्सेस हो, डेबिटमा राख्यौँ। क्यास एट ब्याङ्क भनेको तपाईँको के हो, यो एसेट्स हो, सो हामीले कहाँ राख्यौँ, एसेट्समा राख्यौँ। ठिक छ। तपाईँले यति गरिसके पछाडि फर्स्ट अफ अल हामीले डेबिट र क्रेडिट छुट्याउने, डेबिट र क्रेडिट छुट्याइसके पछाडि तपाईँको के हुन्छ, तपाईँको यसको टोटल अब गर्नुहोस्, दुइटै चाहिँ इक्वल आउनुपर्ने हुन्छ है त। इक्वल भयो भने तपाईँले अगाडि जान चाहिँ सक्नुहुन्छ। म सबभन्दा तल चाहिँ यिनीहरूको टोटल लेखिदिन्छु। भन्दाखेरि 4 4 8, 10,50,000 आउँछ हेर्नुहोस् है। भन्दाखेरि बोथ साइड तपाईँको चाहिँ इक्वल हुनुपर्छ हेर्नुहोस् है। इक्वल भयो भने सम्झिनुहोस् तपाईँको राइट छ। ओके, अब हामीलाई के छ, एडजस्टमेन्टमा जाने के। जसरी एडजस्टमेन्टमा तपाईँको क्लोजिङ स्टक चाहिँ तपाईँको 50,000 चाहिँ भनिरहेछ। भन्दाखेरि अब हामीले 50,000 क्लोजिङ स्टकलाई हामी के गर्छौँ, कहाँ इन्ट्री गर्ने हेर्नुहोस् है। क्लोजिङ स्टकलाई भनेको तलै सात ठाउँमा हामी इन्ट्री गर्छौँ, मतलब एडिसनलमै गर्ने, माथि एडजस्ट हुँदैन। 50,000 भन्दाखेरि तपाईँले एडिसनलमै 50 50 लेख्नुपर्ने हुन्छ। त्यस पछाडि हेर्नुहोस् त, प्रिपेड रेन्ट भनेको, प्रिपेड भनेको तिरेको एक्सपेन्सेस टाइपको हो, तर तपाईँको पैसा गएको हो। सो हामी के गर्छौँ, लेस गर्छौँ। प्रिपेड रेन्टलाई केमा रेन्ट गर्छौँ भन्दाखेरि रेन्टमा। हेर्नुहोस् है, रेन्ट 50,000 छ, लेस गर्नलाई चाहिँ 2,000 माथि क्रेडिट दिनुपर्छ र माथि क्रेडिट छ भने तपाईँको तल चाहिँ के हुन्छ, डेबिटमा हुन्छ। हेर्नुहोस् है, 2,000। अर्को कुरा इन्ट्रेस्ट अन लोन पेबल भनिरहेको छ हेर्नुहोस् त, हामीलाई हाफ इयरको भनिरहेको छ हेर्नुहोस् त। 10% लोन भनेको 10% हामी कतिको निकाल्छौँ भन्दाखेरि 2 लाख छ लोन भन्दाखेरि 20,000 आउनुपर्ने वान इयरको, उसले हाफ भनिरहेछ भन्दाखेरि हामीलाई आउटस्ट्यान्डिङ पेबलहरू भनेको जोडिन्छ इन्ट्रेस्टमा। सो हामीले जोड्नलाई माथि डेबिटमा दिने हाफ मन्थको र तल के दिने, क्रेडिटमा दिने। हेर्नुहोस् है, अब हामीले के गर्छौँ भन्दाखेरि यो भइसके पछाडि अब लास्टमा डेप्रिसिएसन छ, 10% फिक्स एसेट्स भनिरहेछ। तपाईँको फिक्स एसेट्स भनेको 2 लाख छ, यो पनि लेस हुन्छ। डेप्रिसिएसन भनेको एक्सपेन्सेस जस्तै छ। सो हामीले के गर्छौँ, लेस गर्नु पऱ्यो भने 20,000 यहाँ के क्रेडिटमा राख्छौँ, तल चाहिँ डेबिटमा राख्छौँ। ओके, यति गर्नुभयो भने एडजस्टमेन्टको काम सक्यो। अब एडजस्टेड भनेको के, जुनमा जोड्नु छ जोडेर राख्नुहोस्, घटाउनु छ भने घटाएर राख्नुहोस्। डेबिटमा छ र अर्को एडजस्टमेन्टको क्रेडिटमा छ भने त्यो घट्छ, डेबिटमा छ एडजस्टमेन्टको डेबिटमै छ भने त्यो जोडिन्छ। भन्दाखेरि सिमिलरमा छ भने जोड्ने, अपोजिटमा छ भने घटाउने, र केही भनेको छैन भने जस्ट के गरिदिने, 4 ल्याक्स अर्को, सरी, क्रेडिटमा छ है 4 ल्याक्स। अर्को 2 ल्याक्स। फिक्स एसेट्स हेर्नुहोस् है, 2 ल्याक्समा के गर्ने? 20 लेस गर्ने भन्दाखेरि 1,80,000। अब यो डेबिटमा छ भने डेबिटमै हुन्छ, हेर्नुहोस् है। अब 250 केही भनेकै छैन, हामीले एडजस्टमेन्टको लेख्छौँ 250। ओके, अब सेल्स भनेको 4 ल्याक्स क्रेडिटमा छ, क्रेडिटमै दिन्छौँ। अब हाम्रो के छ? डेप्टर तपाईँको 20,000 छ भनेको 20,000, क्रेडिटर 50,000, 50,000 क्रेडिट। जुनमा के एडजस्ट छैन भने हामी जस्ताको त्यस्तै राखिदिने। 5,000मा हेर्नु, डेबिट डेबिट छ, जोडेर के गर्ने? तपाईँको 15,000 आयो। 3,000 केही भनेकै छैन, जस्ताको त्यस्तै डेबिटको डेबिटमै। 72मा पनि केही भनेको छैन, डेबिटकै डेबिट। अब स्यालेरी, सरी, स्यालेरी भनेको तपाईँको क्वेसनमा चाहिँ स्यालेरी भनेको 72,000 थियो, राखेँ हामीले। अदर मिसलेनियस भनेको पनि 30,000 तपाईँको केही भनेको छैन। र अर्कोमा 50मा रेन्टमा चाहिँ 2,000 लेस गर्नु पऱ्यो भन्दाखेरि 48,000 भयो, हेर्नुहोस् है। र क्यास एट ब्याङ्क भनेको डेबिटको डेबिटमै छ 420। अब तपाईँले ध्यान दिनुपर्ने कुरा के हुन्छ? एडजस्टमेन्टको पनि एडिसनलमा जे छ लाने, हेर्नुहोस् है। डेबिटमा 2,000 छ, 2,000 लिने। अर्को के थियो तपाईँको क्रेडिट चाहिँ 20,000 डेबिटमा भएको थियो तल, डेबिटको 20,000 राखिदिने र 10,000 चाहिँ तपाईँको क्रेडिटमा। तपाईँले यति गर्नुभयो भने एडिसनलको पनि हामी कपी गरेर तपाईँको डेबिट छ भने डेबिटमा राख्ने, क्रेडिट छ भने क्रेडिटमा राख्ने। यति गरेर तपाईँ टोटल गर्नुहोस्, कति आउँछ हेर्नु है त। ओके, भन्दाखेरि तपाईँको 4, 6, 10, 10 50, 10 65 भन्दाखेरि हाम्रो कति भयो? 10 भयो, 11, 11 10, 11,10,000 चाहिँ तपाईँको यहाँ आउँछ। सबै तपाईँले टोटल गरिदिनुहोस्, दुइटै इक्वल आयो भने सम्झिनुहोस् तपाईँको चाहिँ मिलेको छ है त। यति गऱ्यो भने चाहिँ तपाईँको ओके, 10,000 भनेपछि 50,000 भयो क्रेडिट, 10,050 थियो र क्लोजिङ स्टक पनि हाम्रो 50,000 आएको छ। ओके, 2 2 भनेको 10 50, 8 10 50, 11, ठिक छ। यति गरेपछि तपाईँहरूले सक्नुहुन्छ है त।